नमस्कार। आगामी साउन 25 गते प्रदर्शनीमा आउन लागेको नेपाली कथानक चलचित्र अनुरागकी नायिका एलिजा गौतम अर्थात् ऋषि धमलाकी पत्नी बाइक दुर्घटनामा परेकी छिन्। सुजन आचार्य उनकै भाइले चलाएको उक्त बाइकमा नायिका गौतम सवार थिइन्। सुजनसँग भोइस नेपालको संवाददाताको हैसियतले म एसबी ताम्राकारले गरेको एक्सक्लुजिभ टक सुन्नुहोस्।
हेलो।
नमस्कार हजुर।
हजुर, गुड मर्निङ सर। सर, अहिले कन्डिसन कस्तो छ सर? अहिले डिस्चार्ज भइसक्नुभयो दुवैजना?
अहिले बेड रेस्टमा छौँ हजुर।
हजुर, हिजो घटना भएको हो होइन सर?
हजुर, 4 बजे बालुवाटार पछाडि, प्रधानमन्त्री निवास पछाडि।
4 बजे कहाँबाट कुन ठाउँ जाँदै हुनुहुन्थ्यो सुजन सर?
गैरीधारा अफिसबाट लाजिमपाट घर जाँदै गर्दा।
बाइकमा कतिजना हुनुहुन्थ्यो?
दुईजना मात्रै।
ए, उहाँ एलिजा म्याडम र तपाईँ होइन?
हजुर।
बाइक स्पिड कतिमा थियो सुजन सर?
65 70।
70। र त्यो टर्न लिने क्रममा गाईलाई बचाउने क्रममा भन्नुभएको छ, के हो खासमा तपाईँ त्यति बेलाको जानकारी?
कस्तो भयो भने बाइक 65 70को स्पिडमा थियो।
हजुर। हजुर।
अनि मैले ब्रेक हान्न खोज्दा खोज्दै गाई अगाडि ठ्याक्कै आइदिएछ कि त्यो मोडनेरि।
हजुर।
अनि ठ्याक्कै त्यो ब्रेक नै लाग्दै लागेन, चिप्लेको चिप्ले, ब्रेक लागेन, पुरै घिस्रेर बाइक त कहाँ पुग्यो पुग्यो त्यहाँ पछाडि त।
र हस्पिटलसम्म कसले पुर्यायो त्यसपछि?
हस्पिटलसम्म सुरुमा दिदीलाई मैले नै पुऱ्याएँ। मेरो खुट्टामा र हातमा मात्रै चोट लाग्यो।
हजुर।
मेरो दुइटै ब्यान्डेज छ अहिले।
हजुर।
म त नर्मल हो, दिदीलाई चाहिँ एकदमै गाह्रो भएको थियो।
म्याडम एलिजा गौतम म्याडमलाई चाहिँ कहाँ कहाँ चोट लाग्यो, कसरी, कुन ठाउँमा?
दिजूको पनि हातमा, खुट्टामा, ब्याकबोन
हजुर।
चोट लागेको छ।
हजुर।
अनि अहिले चाहिँ डिस्चार्ज भएर घर आउनु भएको छ।
र कुन हस्पिटलमा लानु भएको थियो सर?
हिजो हामीले ग्रिन सिटी, यो चाहिँ वास्तव न्युज चाहिँ ग्रिन सिटीमा हो।
ग्रान्ड सिटीमा।
हामीले लास्ट गरे, बाहिर कोही ग्रान्डी, कोही नर्भिक, कोही के भनेर निकाल्दै आएर रहेछ। मैले सुरुमा ग्रान्डी लगाएको थिएँ, ग्रान्डीबाट पछि फेरि एकछिन घर ल्याएर घरबाट फेरि हस्पिटल लग्दा ग्रिन सिटी लगाए हो।
ए, ग्रिन सिटी है सर?
हजुर, धापा यो वसुन्धराको ग्रिन सिटी।
ए, ग्रिन सिटी हस्पिटल। उपचार कम्प्लिट, ट्रिटमेन्ट कम्प्लिट भएर अब डिस्चार्ज आज कति बजे भएछ?
डिस्चार्ज त अनेस्टली भन्नुपर्दा त हिजो बेलुकै भएको हो, राति 9:30 कि 10 बजीतिर।
हजुर।
हामीले ल्याएको चाहिँ आज बिहान हो।
एलिजा म्याडम चाहिँ अहिले कन्डिसन नर्मल भइसक्यो होइन सर?
अहिले अलिक नर्मल छ, बेड रेस्टमा हुनुहुन्छ।
र थोरै बोल्न सकिन्छ उहाँको साउन्ड थोरै बोल्न सक्ने?
माथि दिजु कता भइसिन्छ? माथि सुतिरहनु भएको छ अरे।
ए, सुतिरहनु भएको छ।
हजुर।
हजुर, अनि हाम्रो ऋषि सर त्यो बेला कति कहाँ हुनुहुन्थ्यो, कसरी जानकारी पाउनुभयो ऋषि सरले?
उहाँ लाइभमा हुनुहुन्थ्यो टेलिभिजनमा, हिजो डिसहोमको रमाइलो टिभीको यो के एउटा फुटबलको प्रोग्रामको लाइभमा हुनुहुन्थ्यो।
हजुर।
लाइभबाट निस्किने बित्तिकै हस्पिटलबाट फोन भयो मलाई र डाइरेक्ट सिधै हस्पिटल आउनुभयो।
र हस्पिटल आइसकेपछि के अरे डिस्चार्ज हुन्जेलसम्म ऋषि सर त्यहीँ हुनुहुन्थ्यो?
हिजो पहिलोचोटि होला एकै ठाउँ 4-5 घन्टा बस्नु भएको।
ए अँ। र अहिले चाहिँ ऋषि सर त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न?
अहिले हुनुहुन्न, अहिले रेडियो गइसक्नुभयो।
र अब कति दिनमा चाहिँ कम्प्लिटली रिकभर होला यो एलिजा गौतम म्याडमको?
1-2 दिन त लाग्ला लगभग। आज सुटिङ थियो अनुरागको, सुटिङै स्टप हुने सम्भावना भएको छ।
हजुर।
आज एउटा सुटिङ बाँकी थियो।
हजुर।
अब के हुन्छ त्यो।
जानकारीको लागि धेरै धेरै धन्यवाद सुजन सर।
हस् हस्, धन्यवाद हजुर।